डाक्टर गोविन्द केसीको पटक पटकको अनसनपछि जारी भएको राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गत सञ्चालित स्वास्थ्य सेवातर्फ टि.एस.एल.सी. तहको जनशक्ति उत्पादन बन्द गरिने उल्लेख छ। तर सिटिइभिटीले प्रमाणपत्र तह मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम तोकिए बमोजिम हटाउने अथवा मापदण्ड बमोजिम स्तर उन्नति गरिने व्यवस्था मिचेर नयाँ भर्ना आह्वान गरेको हो। स्वास्थ्यतर्फको 18 महिने टिएसएलसीमा सिएमए, अनमी, ल्याब एसिस्टेन्ट लगायतमा भर्ना खोले पनि ऐनको दफा 15 को उपदफा 4 मा ऐन प्रारम्भ भएपछि परिषदले प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम सञ्चालन गरिने छैन भन्ने उल्लेख गरिएको छ। सिटिइभिटीले भने सोही ऐनको दफा 15 को उपदफा 5 मा उल्लेख भए अनुसार प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम तोकिए बमोजिम फेज आउट गर्ने तथा तोकेको मापदण्ड बमोजिम स्तरोन्नति गरिने व्यवस्थाका आधारमा नयाँ भर्ना खुलाएको दावी गरेको छ।
परिषदको निर्णय अनुसार असारको 28 गते बसेको परिषदले एक पटकको लागि 76-77 को, किनभने भर्ना गर्ने प्रक्रिया नजिकै छ, शैक्षिक कार्यक्रम चल्ने बेला भर्खर छ, तोकिएको बमोजिम फेज आउट गर्ने भनेको अहिलेसम्म तोकिया छैन, कुनै नियमावली नबनेको कारणले, र जनताले पढ्न चाहने विषय र रोजगार हुन सक्ने विषय त्यही छ हैन। भनेपछि एक पटकको लागि दिउँ र अर्को पटक चाहिँ तोकिए बमोजिम फेज आउट गरौँ भन्ने, र अब पूर्ण जस्तो आयोग पूर्णता पाए पछाडि आयोगले फेरि निर्देश गर्ने होला भन्ने हिसाबले हामीले आयोगको र सिटिइभिटीको परिषदको निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा यो विज्ञापन गरिएको हो।
नेपालमा मातृ मृत्युदर, शिशु मृत्युदर तथा सामान्य प्रकृतिका रोगको महामारी व्याप्त रहेको बेला सुरु भएको सिटिइभिटीको यी कार्यक्रम अन्तर्गत उत्पादित ठूलो जनशक्ति अहिले ग्रामीण क्षेत्रमा स्वास्थ्य उपचार सेवामा क्रियाशील छ। विज्ञहरूका अनुसार अहिले पनि प्रमाणपत्र तहपछि स्वास्थ्य शिक्षामा आबद्ध हुने जनशक्ति अधिकांश विदेश पलायन हुने अथवा सहरी क्षेत्रमा केन्द्रित भइरहेको अवस्था छ। टिएसएलसीबाट सिएमए, अनमी, ल्याब असिस्टेन्ट लगायतमा जोडिएको जनशक्ति दुर्गम क्षेत्रमा नागरिकको स्वास्थ्य सेवा गरिरहेको अवस्थामा यो कार्यक्रम बन्द हुँदा वार्षिक 10,000 जनशक्तिको उत्पादन रोकिन्छ।
हामी कहाँ एमबिबिएस डाक्टरहरू अथवा अधिकांश डिप्लोमा पास गरेका मान्छेहरू मुख्य गरेर देशका सहरहरूमा केन्द्रित हुन चाहन्छन्। अहिले पनि तपाईँ हेर्नुभयो भने र हामीले अहिले पनि यदि खास प्रकारले जुन 753 स्थानीय निकायहरू छन् त्यहाँ पनि गएर हेर्नुभयो भने खालि उनीहरूले सेवा प्रवाह गरेको एउटा अवस्था छ एउटा भने। अर्को के छ कि ती ठाउँहरूमा पनि अहिले यो लेभलका जनशक्तिको व्यापक रूपमा त्यहाँ अभाव भएको हामीले देखेका छौँ। एउटा देशव्यापी रूपमा रिपोर्ट ननिकाली, एउटा आँकडा ननिकाली यसको औचित्य साबित छैन भनेर अथवा यसको औचित्य नै छैन भनेर भन्नु यो एउटा चाहिँ मतलब के छ भने यो गैर जिम्मेवार कुरा हुन्छ भन्ने हामीले लागिरहेछ।
तथ्याङ्क अनुसार माध्यमिक शिक्षा अध्ययन गरेका विद्यार्थीका लागि अध्यापन गराउने टि.एस.एल.सी. कक्षा सञ्चालन गर्न 206वटा निजी शिक्षालयले सिटिइभिटीबाट सम्बन्धन लिएका छन्। बिना तयारी यो कार्यक्रम खारेज भएमा ग्रामीण स्वास्थ्य उपचार क्षेत्रमा ठूलो जनशक्ति आवश्यक पर्छ। जुन जनशक्ति परिपूरणका निम्ति आइएससी अथवा बीएससी नर्सिङ गरेका नर्सलाई स्वदेशमै रोक्नुपर्ने हुन्छ। तर सरकारले आजसम्म त्यस्तो जनशक्ति रोक्ने कार्यक्रम बनाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।